हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम समय चक्रमा म उज्जवल चौलागाईको। कार्यक्रम समय चक्र तपाईँ हरेक साताको आइतबार बिहान 7:30 बजे र यस कार्यक्रमको पुनः प्रसारण भने हरेक साताको बिहिबार साँझ 7:30 बजे तपाईँको आत्मीय साथी हेटौँडा 96.6 एफएममा सुन्न सक्नुहुनेछ। र यो कार्यक्रमलाई एनआइसी एसिया बैंकले प्रायोजन गरेको छ। ब्याङ्क पनि साथी पनि
सम्भाव्यतासँगै सक्षमता बढाउँदैछौँ हामी, सफलता चुम्दै सम्पन्नतातर्फ बढ्दैछौँ। एनआइसी एसियाको साथ स्वतन्त्रताको खुसी मनाउँदैछौँ। एनआइसी एसियाको साथ स्वतन्त्रताको खुसी मनाउँदैछौँ।
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ।
एनआइसी एसिया।
ब्याङ्क पनि साथी पनि।
र ब्याङ्क पनि साथी पनि एनआइसी एसिया बैंकले प्रायोजन गरेको कार्यक्रम समय चक्रमा तपाईँ हरेक साता राजनैतिक एवं अराजनैतिक विषयवस्तुमाथि छलफल र कुराकानी गर्छौँ र यही सुन्दै आइरहनु भएको छ। आज पनि हामी विशेषतः मुलुकको समसामयिक राजनीतिक परिवेश र स्थानीय निकायको निर्वाचनका विषयमा कुराकानीको जमर्को गरेका छौँ। मुलुक स्थानीय निकाय निर्वाचनको सम्मुखमा पुगिसकेको छ र मुलुकमा दोस्रो ठुलो दल नेकपा एमाले के गरिराखेको छ र सँगसँगै मकवानपुर जिल्ला लामो समयदेखि राजनीतिक रूपमा वाम गठबन्धनले निर्वाचन जितिराखेको अवस्था छ र विशेषतः लामो समयदेखि स्थानीय निकाय लगायत यहाँको संसदीय राजनीतिमा नेकपा एमाले हाबी हुँदै आइरहेको छ र अहिलेको अवस्था के छ र विशेषतः यही विषय र मुलुकमा संविधान संशोधनको रस्साकसी चलिराखेको छ र यो विषयमा दुईटा विषयमा आज हामी कुराकानी गर्छौँ र कुराकानीका लागि आज हामीसँग नेकपा एमालेका नेता एवं मकवानपुरका सभासद अनन्त पौडेल आज हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ हेटौँडा एफएममा।
धन्यवाद।
मुलुकको राजनैतिक परिवेशको ठ्याक्कै कुरा गर्दा संविधान संशोधनको रस्साकसी चलिराखेको छ। यति बेला मुलुक अङ्कगणितीय रूपमा संविधान दुई तिहाई कसरी पुग्छ भन्ने अवस्थामा छ। यो अवस्थाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले मुलुक एउटा जटिल दुष्चक्रमा फस्ने कि उत्रने भन्ने एउटा बडो अप्ठ्यारो परिस्थितिमा छ। नेकपा एमाले सहितका विपक्षी गठबन्धनहरूले अहिले संविधान संशोधनको विषयहरू जे अगाडि सारिएको छ, संविधान संशोधनका यी विषयहरूले दूरगामी रूपमा नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको सामाजिक सद्भाव, यी सबै विषयहरूलाई तरङ्गित गर्ने विषयहरू छन्, खण्डित गर्ने विषयहरू छन् र यसले समग्रतामा राष्ट्रिय राजनीतिमा मात्रै होइन, यसले नेपालको सार्वभौम सत्तामा नै असर पुर्याउने खालको संविधान संशोधन विधेयक अहिले अगाडि नसारौँ। र यो संविधान संशोधन र स्थानीय तहको निर्वाचनको बीचमा कुनै साइनो सम्बन्ध पनि छैन र स्थानीय तहको निर्वाचन गरेर संविधान कार्यान्वयन गर्दै अगाडि बढ्ने क्रममा भोलि संवैधानिक रूपले त्यस्ता केही कठिनाइहरू आए भने, अप्ठ्यारो भयो भने असंशोधनीय दस्तावेज होइन, संविधान संशोधनीय दस्तावेज नै हो, त्यसलाई संशोधन गरेर जान सकिन्छ। तर आजका एजेन्डाहरू, कन्टेन्टहरू चाहिँ यो राष्ट्रको हितमा नभएको हुनाले गर्दा नेकपा एमाले सहितका विपक्षी गठबन्धनहरू यो संविधान संशोधन विधेयकको विपक्षमा छन्। सत्ता पक्ष जसरी पनि दुई तिहाई बहुमत पुर्याउनको निम्ति जायज नाजायज अनेक तरिकाबाट लागेको छ र हामी दुई तिहाई बहुमत पुर्याउन नदिने पक्षमा छौँ।
तर लामो समयदेखि आन्दोलनरत मधेसवादी दलहरूलाई पनि त काहीँ न काहीँ मुलुकमा स्पेस त दिनुपर्छ होला नि।
होइन, मधेस केन्द्रित दलहरूलाई स्पेस त नेपालको संविधानले नै दिएको छ। रैथाने मधेसीहरूको विषय नै होइन यो। जो वास्तवमा धरतीपुत्र मधेसीहरू छन् उनीहरूको विषय नै होइन यो संविधान संशोधनको विषय। यो त बाहिरबाट आएर अङ्गीकृत नागरिकता लिएर मुलुकको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश हुन खोज्ने अङ्गीकृत मधेसीहरूको विषय मात्रै हो यो। विवाह गरेको भोलिपल्टै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने खालको प्रावधान जुन सारिएको छ, जसको हाम्रै छिमेकी राष्ट्रहरू भुटानमा 2 वर्ष, बङ्गलादेशमा 5 वर्ष, श्रीलङ्कामा 6 वर्ष, भारतमा 7 वर्ष पछि मात्रै वैवाहिक अङ्गीकृत अथवा चाहिँ नागरिकता दिने जुन एउटा प्रचलन छ, हामीले चाहिँ नि त्यो एउटा हामीले तत्काल दिनुपर्ने जुन एउटा अवस्था सिर्जना गर्न खोजिएको छ। भाषाको सन्दर्भमा हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउन खोजिएको छ र अझ सबैभन्दा आपत्तिजनक विषय त प्रदेश सभाको अधिकारलाई कटौती गर्ने गरी सीमाङ्कनको विषयमा प्रदेश सभाको बहुमतले स्वीकृत गरेपछि मात्रै सीमाङ्कनको विषय अगाडि गर्ने विषयलाई पनि 200 धारा संविधानको 274(4) संशोधन गर्ने गरी विषय आएको छ र अझ त्योभन्दा पनि आपत्तिजनक विषय त सर्वोच्च अदालतले फैसला गरिसकेको, एउटा न्याय निरूपण गरिसकेको विषय, यो चाहिँ प्रदेश सभाको मात्रै विषय हो भनेर न्याय निरूपण गरिसकेको विषयलाई पनि अब फेरि त्यसलाई कचल्ट्याउने जुन प्रयत्न भएको छ, यी विषयहरूलाई लिएर हामीले वास्तवमा मधेस केन्द्रित दलहरूलाई नेपालको संविधानले अधिकार सम्पन्न बनाएको छ। यो चाहिँ यो अधिकार सम्पन्न भएन भनेर भनिएको चाहिँ यो अङ्गीकृत मधेसीहरू जो रैथाने मधेसी होइनन् उनीहरूको मात्रै आवाज भएको हुनाले उनीहरूको चल्ती यो मुलुकको सार्वभौम सत्तालाई कमजोर बनाउन नदिने पक्षमा एमाले छ।
त्यसो हो भने मुलुक त एउटा दुष्चक्रमा जाने भयो नि। एमाले जति नचाहँदा नचाहँदा पनि संविधान संशोधनको अवस्था छ, हामी संविधान 2/3 पुर्याएर संशोधन गर्छौँ भनेर अहिले चाहिँ प्रधानमन्त्रीले भनिराखेको अवस्था छ। तपाईँले विरोधका बावजुद पनि भयो भने अवस्था के हुन्छ?
अनि विरोधका बावजुद भयो भने नेपाली जनताको कठघरामा अहिले संविधान संशोधन 2/3 बहुमतले गर्ने शक्तिहरू उभिनुपर्ने हुन्छ। हामी अन्तिमसम्म लडाइँ लड्छौँ 2/3 पुर्याउन नदिनको लागि। आज पनि हामीलाई विश्वास छ 2/3 पुग्दैन। राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय स्वाधीनताको सन्दर्भमा नेपालको यो लामो एउटा चाहिँ अखण्डित इतिहासलाई कायम राख्नको निम्ति हामीलाई विश्वास छ। हामीसँग रहेका राजनीतिक दलहरूले विश्वासघात गर्ने छैनन्, हामी 2/3 पुग्न दिँदैनौँ। तर यदि 2/3 पुर्याइएर अहिलेको चाहिँ नि संशोधन विधेयक पास भएको खण्डमा नेपाल र नेपाली जनताको सामुन्नेमा कुनै पनि बेला कठघरामा उभिएर इतिहासमा बयान दिनुपर्ने हुन्छ अहिलेका सत्तारूढ केन्द्रहरूले। यसको बीजारोपण तीन बुँदे सम्झौताबाट जब प्रचण्डको नेतृत्वमा यो सरकार बन्यो, त्यो सम्झौता नै कसैको इसारामा भएको थियो र त्यो सम्झौता कार्यान्वयन गर्नको निम्ति यो रस्साकसी र यो कसरत भइरहेको अवस्था छ। म तपाईँलाई अलिकति भन्छु, राष्ट्रियताको कुरा, धर्मका कुरा, राजाका कुरा गरेर मुलुकमा आफ्नो एजेन्डा स्थापित गर्न खोज्ने शक्ति पनि यी तिनै विषय चाहिँ उपप्रधानमन्त्री वा सत्ता पाउने भर्याङको रूपमा यी विषयहरू प्रस्तुत गरेर आज अब भोलि हुने मतदानमा प्रस्तुत भयो भने इतिहासमा यी सबै शक्तिहरूले जवाफ दिनुपर्ने हुन्छ।
तर सन्मुखमा आइसकेको स्थानीय निकायको निर्वाचन पनि यही संशोधनको प्रस्ताव, यो रस्साकसीले कतै ओझेलमा पर्ने हो कि भन्ने नेपाली जनता आशंकित छन् अहिले।
केही ओझेलमा पर्दैन। मधेसवादी दलका कार्यकर्ताहरू, मधेस केन्द्रित दलका समर्थक जनताहरू कतिखेर स्थानीय तहको निर्वाचनमा भोट हाल्ने भनेर आतुर छन्। जनप्रतिनिधिहरू उठ्नको लागि तयार छन्। आफू माथि मन्त्री हुने, मन्त्री भएर मन्त्री हुन नपाए पार्टी फोर्ने, तर आफ्ना दलका कार्यकर्ताहरू स्थानीय तहको निर्वाचनमा आएर मेयर, गाउँपालिकाका अध्यक्ष, अधिकार सम्पन्न स्थानीय तहका प्रतिनिधित्व गर्न पाउने बेलामा चाहिँ बहिष्कार गरेर हिँड्छु भने त्यो चाहिँ जन्ती हिँड्ने बेलामा शङ्ख फुके जस्तो हुन्छ र ती राजनीतिक दल स्वतः मधेसबाट समाप्त हुन्छ।
तर अवस्था त त्यही देखियो नि अहिले त। सुरुमा एकै चरणमा निर्वाचन गर्ने भन्ने हो, त्यहाँपछि दुई चरणमा गर्ने भन्ने हो। अब हिजो भर्खरको प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भनेदेखि सर्वदलीय मिटिङमा यसलाई चाहिँ निर्वाचनको मिति सारौँ भन्ने प्रस्तावले के देखाउँछ, मुलुक कता गइराखेको छ भन्ने देखाउँछ?
मधेस केन्द्रित दल पुरै निर्वाचनको तयारीमा छ, सम्पूर्ण रूपबाट उम्मेदवारहरू तय गर्ने तयारीमा पनि छ। यो त सबै सरकार बाधक हो यो निर्वाचनको। यदि यो निर्वाचन भएन भने वर्तमान सरकार, वर्तमान प्रधानमन्त्री बाधक हुन्। हामीले के सुनेका छौँ भने वर्तमान प्रधानमन्त्रीको पार्टीले देशव्यापी रूपमा भोग्दै गरेको पराजयबाट पनि अत्तालिएर यो निर्वाचन स्थगित गर्ने षड्यन्त्रमा वर्तमान सरकार नै लागेको छ। त्यसले गर्दा मधेस केन्द्रित दल त मान्छे भित्र्याउँदै, पार्टी प्रवेश गराउँदै, मेयरका टिकट बाँड्दै हिँडिराखेको अवस्था छ, गाउँपालिकाको उम्मेद्वार तय गर्ने अवस्था छ। तर तीन बुँदे सम्झौता कसैको इसारामा गरेर जुन सरकार खडा भयो, त्यो तीन बुँदे सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति मात्रै यो रस्साकसी यो सबै गरिएको र वास्तवमा नेपाली जनता अहिले 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा भाग लिन, चाहे मधेस, चाहे पहाड, चाहे तराई, चाहे हिमाल, सबैतिर एउटा ठुलो एउटा लहर छ। र अहिले हामी भनौँ ठुला राजनीतिक पार्टीहरूले आजका मितिसम्म पनि उम्मेदवार तय गर्न आकाङ्क्षीहरू, वडा सदस्यको आकाङ्क्षीहरू पनि 3, 4, 5, 6, 7 जना भएर टुङ्ग्याउन नसकिरहेको अवस्था भनेको जनप्रतिनिधिगत तह जो चाहिँ स्थानीय तह भनेको जनताले छाम्दाखेरि भेट्टाउने सरकार, छुँदाखेरि भेट्टाउने सरकार, स्थानीय तहको सरकार, जन्मदा, मर्दा, बिहा गर्दा, बसाइँ सर्दा, वृद्ध भत्ता लिँदा, विकास निर्माणका तल्लो तहका सम्पूर्ण काम गर्ने यो सरकार भ्याकेन्ट भएको जुन 20 वर्ष थियो, यो पछि अब हुन लाग्यो भनेर यति ठुलो उत्साह छ जनतामा। मलाई लाग्छ यो 80% भन्दा बढी मत खस्छ यदि व्यवधान कहीँ कतैबाट खडा नहुने भने। यस्तो अवस्थामा यो सुगा रटाई निर्वाचनको सन्दर्भमा
यो स्थानीय निकायको कुरा म के बेरमा गर्छु, जस्तो अलिकति राष्ट्रिय राजनीतिकै कुरा गर्दा सरकारले एकै दिनमा स्थानीय तहको सङ्ख्या थप्ने केही जिल्लामा भन्यो, फेरि फिर्ता लियो भनेर संसद खुलायो, फेरि आन्दोलन पक्षका दलहरू चाहिँ जाँदाखेरि होइन फिर्ता लिएको छैन, मैले एमालेलाई मिलाएको मात्रै हो भन्ने कुरा, यो कुरा के हो खासमा?
अब हेर्नुहोस्, नेपाल सरकार वर्तमान प्रधानमन्त्रीको बारेमा म बबुरोले के व्याख्या गर्न सक्ने, यो हजार जिग्र भएका शेषनागले पनि व्याख्या गर्न नसक्ने अवस्था भइसकेको छ। प्रचण्डको सन्दर्भमा भन्ने हो भने बिहान के बोल्नुहुन्छ, दिउँसो के बोल्नुहुन्छ, बेलुका के बोल्नुहुन्छ, कुनै ठेगान टुङ्गो छैन। एउटा दलसँग भेट्दा एउटा कुरा गर्दा अर्को दलसँग, हामीले अस्ति 11 जिल्लामा थप्ने कुरा कहीँ दुनियाँमा सम्भव छ? दुनियाँको लोकतन्त्रमा यो कुरा हुन्छ? निर्वाचनको कार्यक्रम घोषणा भएपछि, कार्यतालिका घोषणा भएपछि, उम्मेदवारी मनोनयन दर्ता गर्ने डेट समेत तय भइसकेपछि अनि फेरि चाहिँ नि ल अब चाहिँ कतिवटा फेरि स्थानीय तह थप्ने, कतिवटा वडा थप्ने, कतिवटा नगर थप्ने, कतिवटा गाउँ थप्ने, त्यो थप्ने भनिसकेपछि मतदाता नै तलमाथि परिहाल्छन्, यताको मतदाता उता पुग्छ, उताको मतदाता यता आउँछ। यो कहीँ नहुने विषय। त्यही भएर नेकपा एमाले संसद अवरोध गर्यो, पछि सरकार पछाडि हट्यो। तर मैले पनि सुने हिजो फेरि अर्को कुनै राजनीतिक दल जाँदा चाहिँ त्यो मिलाएको हो, पक्का पक्की यो पहिलो चरणको निर्वाचनपछि फेरि गरिन्छ भनेर भन्ने खालको कुराकानी सुनिन्छ। त्यस हुनाले उहाँका कारण चल्ते मुलुक वास्तवमा एउटा ठुलो चाहिँ एउटा सङ्कटपूर्ण अवस्थामा अहिले गुज्रिएको छ। उहाँका व्यवहारहरू, कुराकानीहरू र उहाँले अवलम्बन गर्नुभएको जुन एउटा चाहिँ लम्पसारवाद छ, त्यसले मुलुकलाई चाहिँ एउटा जटिल दुष्चक्रमा फसाउने सम्भावना छ।
भनेपछि अब भोलि संविधान संशोधनको रस्साकसीमा खरो रूपमा प्रतिपक्षमा खडा रहन्छ र यो दर्ता हुन पनि नदिने भन्ने कुराहरू पनि थिए, त्यो त भइसक्यो अवस्था छ। के हुन्छ अब चाहिँ? अब कडा रूपमा प्रस्तुत हुने हो संसदमा?
सैद्धान्तिक रूपमा यस उप अलिअलि छलफल पनि विगतमा पनि भइसकेको हो। अहिले पछिल्लो चरणमा पनि हामीले सैद्धान्तिक रूपमा छलफल गर्ने, संसदभित्र त्यसलाई चाहिँ अवरोध नगर्ने। ठिक छ, यो विषय कसैले प्रस्तुत गरिसकेपछि त्यो विषयमा संसद एउटा छलफलको चाहिँ थलो पनि हो, छलफल चलोस्, तर निर्णयको तहमा पुग्दाखेरि चाहिँ हामीले यसलाई पास हुन नदिने अथवा दुई तिहाई बहुमतले यो विधेयकलाई संशोधन गर्ने तहमा चाहिँ जान नदिने पक्षमा नेकपा एमाले दृढतापूर्वक उभिन्छ। नेकपा एमाले मात्रै होइन, नेकपा एमाले सहितका विपक्षी दलको गठबन्धन पनि दृढतापूर्वक उभिन्छ।
अब अलिकति स्थानीय निकायको निर्वाचनको कुरा गरौँ, के छ अवस्था स्थानीय निकाय निर्वाचनमा? मकवानपुरको अवस्था के छ?
मकवानपुरको 10वटा तह छ। मकवानपुरमा 2वटा, एउटा नगरपालिका, एउटा उपमहानगरपालिका र 8वटा गाउँपालिका। त्यो 10वटा निर्वाचनको स्थानीय तहमा हामीले 9वटा, 10वटा तहमा चाहिँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूको तय भइसकेको छ। वडा अध्यक्ष सदस्यहरूको उम्मेदवारी तय भइसकेको छ। थाहा नगरपालिकामा मेयर उपमेयर सहित वडा अध्यक्ष सदस्य तय भइसकेका छ। हेटौँडा उपमहानगरपालिकामा पनि मेयरको सन्दर्भमा एउटा मात्रै नाम प्रदेश सङ्गठन कमिटीले स्थायी कमिटीमा सिफारिस गरेको अवस्था छ। उपमेयरमा दुईजनाको नाम सिफारिस गरेको अवस्था छ। सायद मलाई लाग्छ आज बस्ने स्थायी कमिटीको बैठकले हेटौँडाको पनि मेयर उपमेयरको टुङ्गो गर्नेछ, निर्णय गर्नेछ स्थायी कमिटीले। वडा अध्यक्ष सदस्यहरूको त करिब करिब सम्पूर्ण टुङ्गिसकेको अवस्था छ र हामी निर्वाचन अभियानमा होमिसकेका छौँ। र
होइन, यो निर्वाचन अब होमिनु एउटा कुरा हो, जित्नु अर्को कुरा हो। तपाईँहरूको दाबी कतिवटा ठाउँमा जित्ने हो भन्ने दाबी हो नेकपा एमालेको मकवानपुर?
म अहिले तपाईँको यो लोकप्रिय मिडियाबाट के भन्न चाहन्छु भने यसले धेरै महत्त्वाकांक्षी कुरा गर्यो भन्ने पनि भन्नुहोला, तर मकवानपुरको राजनीतिमा यहाँ भएका ठुला शक्तिहरू आफैले चुनाव जित्ने गरी लडे भने तपाईँलाई आश्चर्य लाग्दैन। दसैँवटा स्थानीय तहमा नेकपा एमाले विजय हासिल गर्यो भने तपाईँ आश्चर्य नमाने हुन्छ। होइन, कोही आफ्नो दुनियाँमा एउटा बलियाको विरुद्ध निर्धाको एकता हुने एउटा सार्वभौम सत्य नियम छ। कहीँ कतै त्यस्तो ढङ्गबाट अर्को पार्टी खापिने, एमालेको सन्दर्भमा एउटै एमाले हराउन 5-7वटा दल पनि लाग्ने अवस्था यहाँ देखिया छ। सोभियुको निर्वाचनमा पनि देखिए, पत्रकार महासङ्घको निर्वाचनमा पनि देखियो। सबै एकातिर लाग्दा पनि एमाले पक्षधर शक्तिहरूले विजय हासिल गरेको अवस्था पनि छ। विगतमा पनि नखापिएको होइन, यहाँ 56को निर्वाचनमा काङ्ग्रेस राप्रपासँग खापी नै पुग्या हो। र अहिले पनि एकअर्का शक्तिहरूको बिचमा त्यस्तो खालको कुराकानी भएर पनि असफल भयो भन्ने पनि मैले सुनिसकेको छु। अब हामी नेकपा एमाले को उम्मेदवार छान्छ भनेर अरू राजनीतिक शक्तिहरू पर्खेर ढुकेर बसेको अवस्था हेरेको पनि हामीले महसुस गरेका छौँ। र हामीले मेयरको उम्मेदवार अब फलानु हुने भयो भनेर भन्ने आइसक्ने बित्तिकै निकै चुरीफुरी गरेर हिँडेका अर्को फलानु चाहिँ नि थला परेर भागिसकेको अवस्था पनि छ मैदानबाट। त्यसले गर्दाखेरि नेकपा एमाले हेटौँडा उपमहानगरपालिका, थाहा नगरपालिका सहित 8वटै गाउँपालिकामा सशक्त ढङ्गले उपस्थित छ। र मलाई के विश्वास छ भनेदेखि हामी दसैँवटा स्थानीय तहमा नेकपा एमाले यो पटकको निर्वाचनमा विजय हासिल गर्छ।
त्यसो भन्दा पनि हामीले चाहिँ नेकपा एमालेको कुरा गर्दाखेरि योभन्दा अगाडिको संविधान चाहिँ यो उसको निर्वाचनमा 1 नम्बर क्षेत्र कङ्ग्रेसले लिएर गएको छ अवस्था। तपाईँहरूले भनेको जस्तो सजिलो छ निर्वाचन, स्थानीय निर्वाचन?
केन्द्रीय निर्वाचन र स्थानीय तहको निर्वाचन अलिकति फरक खालको हुँदो रहेछ, हुन्छ नै, किनभने केन्द्रीय तहको निर्वाचनमा एकजना उम्मेदवार हुन्छ, त्यो एकजना उम्मेदवारको सन्दर्भ र अब यो स्थानीय तहको निर्वाचनमा एउटा वार्डमा 5 जना प्रत्येक राजनीतिक पार्टीको चाहिँ प्रतिनिधिहरू उपस्थित भएका हुन्छन् र ती 5 जनाको कुनै न कुनै जसको जुन पार्टीले खडा गरेको उम्मेदवार सामाजिक क्रियाकलापमा, राजनीतिक क्रियाकलापमा, जनताको घर दैलोमा, जनताको सुख दुःखमा सहभागी भएका त्यस्ता कार्यकर्ताहरू जो त्यहाँ तल उठेका छन् उनीहरूले स्वाभाविक रूपमा भोट कलेक्सन गर्छन्। र त्यो चाहिँ हामी अहिले पनि दाबीका साथ भन्छौँ, विगतको स्थानीय तहको निर्वाचन चाहे 49को भनौँ चाहे 54को भनौँ, 49 र 54मा हाम्रा जनप्रतिनिधिले तल गरेका कामको आधारमा, उनीहरूले जनताको बीचमा गरेका विकास निर्माण लगायत जनताका सुख दुःखमा साथ दिएको आधारमा आज पनि धेरै त्यो तहका प्रतिनिधिहरू नै हामीले उम्मेदवार उठाएका छौँ र उनीहरू जनताको बीचमा स्थापित छन्। उनीहरूले नेकपा एमालेको पक्षमा मत कलेक्सन गर्छन् र यो निर्वाचनमा हामी विजय हासिल गर्छौँ।
तर त्यो मात्रै भन्दा पनि एजेन्डा पनि त हुनु पर्ला नि।
छ
मकवानपुरको समृद्धिका लागि नेकपा एमालेको एजेन्डा, त्यस्तो एजेन्डा के छ कि जसले चाहिँ मत नेकपा एमाले हाल्न परोस्?
छ छ छ होइन, नेकपा एमाले आफ्नो प्रतिबद्धता पत्र आज भोलि नै सार्वजनिक पनि गर्दैछ र हामीले मकवानपुरको समग्र विकासको लागि यहाँको औद्योगिकीकरण, त्यसपछि गएर कृषिको व्यवसायीकरण, त्यसै गरी गएर युवा रोजगार केन्द्रित कार्यक्रम, त्यसै गरेर पर्यटन प्रवर्धनका विषयहरू, त्यसै गरी पकेट क्षेत्र, कृषिका पकेट क्षेत्रका विषयहरू, यी तमाम विषयहरूलाई र अब एउटा स्वच्छ सहर कसरी बनाउन सकिन्छ, सफा सहर कसरी बनाउन सकिन्छ, सुरक्षित सहर कसरी बनाउन सकिन्छ, ट्राफिक लाइटका विषयहरू, सीसीटीभी क्यामेराका विषयहरू, त्यसपछि गएर अस्पताल स्वास्थ्य क्षेत्रका विषय, आजको हेटौँडा अस्पताल लगायत अब प्रत्येक वडामा कसरी स्वास्थ्यलाई चाहिँ हामीले जनताको बिचमा पुर्याउन सकिन्छ भन्ने विषय, यी सबै आम विषयहरू हाम्रा एजेन्डा छन् जो विगतमा पनि हामीले हेटौँडा उपमहानगरपालिका दुई पटक हामीले विगतको हेटौँडा नगरपालिका जिम्मा लिइसकेपछि हेटौँडा नगरपालिकालाई राष्ट्रको सर्वोत्कृष्ट नगरपालिकाको रूपमा स्थापित हिजो पनि हामीले गरिसकेका हौँ। नेपालकै सफा नगरको रूपमा दुई पटक पुरस्कृत हुने अवस्था पुग्यो। हेटौँडा कहीँ कतै कसैले चिन्दैन थियो, हाम्रै पहलमा हामीले हेटौँडामा शहीद स्मारक स्थापित गऱ्यौँ र आज 6 लाखभन्दा बढी भिजिटर हेटौँडाको त्यो शहीद स्मारक घुम्न आउने अवस्थामा छ। अहिले हामीले हेटौँडा उपमहानगरपालिका, थाहा नगरपालिका, इन्द्र सरोवर गाउँपालिका र भीमफेदी गाउँपालिकालाई जोडेर पर्यटकीय प्याकेजको रूपमा चाहिँ यो चारैवटा स्थानीय तहलाई जोडेर बनाउने प्रोग्राम पनि हामीले ल्याएका छौँ र यी सबै विषयहरू हाम्रा एजेन्डा हुन्। यी एजेन्डाहरूलाई स्थापित गर्ने क्रममा नै हाम्रा कार्यकर्ताहरूले स्थानीय तहमा पनि जनताको मन जितेर यो नेकपा एमालेको पक्षमा यो निर्वाचनको उभार सिर्जना गर्दैछन्। तपाईँ हरेक वडामा जानुहोस् अहिले।
तर तपाईँले भने जस्तो छ भन्दैनन् नि, अहिले गुट उपगुटको कारणले पार्टी सकिसक्यो, नेकपा एमाले छिएकरण भएको छ एकदमै, चाहिँ यो चाहिँ जति नेता त्यतिवटा गुट चलाएको छ भन्छन्, के हो वास्तविकता अनन्तजी?
होइन होइन होइन, प्रतिस्पर्धी शक्तिहरू त्यसैमा रमाइरहनु भए हामीलाई राम्रै हुन्छ, त्यो सुखदै लाग्छ हामीलाई। तर हामीले ती सबै आन्तरिक व्यवस्थापन सबै सुदृढ गरिसकेका छौँ। अब कहीँ पनि हाम्रो समस्या छैन।
त्यसको लागि त देखियो नि निर्वाचनमा चाहिँ मेयरकै उपमेयरकै टिकटमा पनि भयङ्कर ठुलो तपाईँहरूको बिचमा विवाद भयो पार्टीभित्र।
त्यो स्वाभाविक हो, त्यसलाई अस्वाभाविक
यो सबै यो प्रत्येक वडासम्म यो पुगिरहेको छ भनेपछि यसले निर्वाचनलाई असर गर्छ नि, होइन?
होइन। यसले यो 20 वर्षपछि हुन गएको निर्वाचन अनि जित्ने पार्टीमा अब यो खालको प्रतिस्पर्धा हुनु यो अस्वाभाविक पनि रहन्छ, यो स्वाभाविक हो। म भोलि जनप्रतिनिधि हुन्छु, यो पार्टीको ब्यानरमा म जित्छु भनेर भन्ने भइसकेपछि आकाङ्क्षीहरू अलिकति बढी हुनु स्वाभाविक रहेछ। जुन पार्टीमा आकाङ्क्षीहरू छैनन्, सदस्य खोज्दा पनि भेटाउँदैन, उठाउने मान्छे पनि पाउँदैन भने त्यो पार्टी त स्वतः कमजोर छ समाजमा भने प्यारामिटर नै त्यही हो। जहाँ चाहिँ अब जुन पार्टीमा रस्साकसी बढी हुन्छ, प्रतिनिधि हुनको निम्ति निर्वाचनै पनि गर्नुपर्ने हुन्छ। हाम्रो एउटा विधि नै थियो, केन्द्रीय सर्कुलरबाट के थियो भने सकेसम्म सर्वसम्मत गर्नुहोला, सकिएन भने निर्वाचनको माध्यमबाट 3 जनाको नाम पठाउनु होला भन्ने विधि नै तय भएको थियो। त्यही विधि अन्तर्गत मात्रै भएको हो यो कुनै उल्का उत्पात केही भएको होइन।
यति बेला जति बेला हामी कुरा गरिराखेका छौँ अहिले पनि मेयर उपमेयर डिक्लियर भएर जान सक्ने अवस्था भइसक्यो हो, त्यसो हो भने?
होइन, यस्तो हो। अब हाम्रो के थियो भनेदेखि हाम्रो प्रक्रिया पार्टी जिल्ला कमिटीले गाउँका वडा अध्यक्ष र सदस्य, नगरको वडा अध्यक्ष र सदस्यको निर्णय गर्न सक्ने कुरा थियो। त्यो हामीले टाइममै गरिहाल्यौँ, त्यसमा कुनै विलम्ब रहेन।
जिल्ला कमिटीले गरिसक्यो। गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, त्यसपछि नगरपालिकाको मेयर उपमेयर र उपमहानगरपालिकाको मेयर उपमेयर चाहिँ प्रदेशले पनि फेरि स्थायी कमिटीमा सिफारिस गर्नुपर्ने प्रक्रिया हो। त्यसले गर्दा प्रदेशबाट हुनुपर्ने र जिल्लाबाट हुनुपर्ने निर्णय सबै भइसके। अब बाँकी रह्यो स्थायी कमिटीले गर्नुपर्ने निर्णय चाहिँ मलाई लाग्छ सम्भवतः आज बस्ने स्थायी कमिटीको बैठकले हाम्रो चाहिँ टुङ्ग्याउँछ। अरू राजनीतिक दलहरूको पनि अब नेपाली कङ्ग्रेसले पनि आफ्नो उम्मेदवार तय गर्न सकेका छैन।
अब अहिलेको बिचमा धेरै ठुलो ग्याप छ नि होइन, जस्तो स्थानीय निकायको निर्वाचनमा भोट हाल्नेमा चाहिँ त्यो एउटा तब्काको जति बेला 40-41 सालमा जन्मिएको व्यक्तिले आज पहिलो पटक स्थानीय निकायको निर्वाचनमा भोट हाल्दैछ भनेपछि त्यो बिचको यति ठुलो ग्यापले पनि एमाले नै बलियो छ भनेर त्यो प्यारामिटर सहज हुन्छ मकवानपुर?
70को निर्वाचन पनि एउटा आधार हो। हामी 4 वर्ष मात्रै पछाडि छौँ। 70को निर्वाचनलाई पनि हामीले आकलन गर्नुपर्ने हुन्छ। त्योभन्दा पनि अहिले नेकपा एमालेको उम्मेदवारी पछाडि गाउँपालिकाहरूमा, नगरका वार्डहरूमा, गाउँका वार्डहरूमा जे खालको सिम्टमहरू देखिँदैछ, हामीले अपेक्षा गरे भन्दा अगाडि बढेर कार्यक्रमहरू चाहिँ नि त्यो ढङ्गले भइराखेको अवस्था छ। एउटै उदाहरण दिन्छु। अस्ति आममन्ज्याङमा युवाहरूको एउटा मकवानपुर गढी गाउँपालिकाले आयोजना गरेको कार्यक्रम थियो। त्यहाँको एजम्सन 100-150 साथीहरू चाहिँ उपस्थित हुनुहुन्छ भनेर ठाउँ म्यानेज गरिएको थियो। त्यहाँ 700 भन्दा बढी हेड काउन्ट गरेर चाहिँ नि युवाहरू उपस्थित भए, निर्वाचन कमिटी बन्यो। त्यसले के देखाउँछ भनेदेखि नेकपा एमाले राष्ट्रियताको निम्ति लिएको अडान, विकासको अगाडि देखेको सपना, एमाले सरकार हुँदाखेरि मुलुकको लोककल्याणकारी राज्यको अवधारणा अनुरूप त्यसले विनियोजन गरेको बजेट, आजसम्म नेपाल सरकार बने यत्र सरकार त्यो मधेसमा यति ठुलो बजेट अहिलेसम्म विनियोजन भएको थिएन। अब नेकपा एमाले विनियोजन गरिसकेपछि अहिले सबैले घोषणापत्रमा वृद्ध वृद्धालाई हामी डबल गर्छौँ भनेर भन्न थालेका छन्। काङ्ग्रेसको घोषणापत्र पनि हेरेँ मैले, 1000बाट 2000 पुर्याउन त भनेर रामशरण अर्थमन्त्री हुँदाखेरि हामीले संसदमा हङ्गामा मचाउँदाखेरि पनि कुनै हालतमा पुर्याउनु हुँदैन भन्ने काङ्ग्रेस अहिले वृद्ध भत्ता चाहिँ नि अब चाहिँ डबल पुर्याउँछौँ हामी, 4000 पक्का पक्की गर्छौँ भनेर भोटको राजनीति गर्न आइरहेका छन्।
भोटको राजनीति भयो,
अब मधेसमा अहिले 50 करोड हामीले विनियोजन गरेका छौँ, अब 1 अर्ब हामी विनियोजन गर्छौँ भनेर भन्ने आउनुपर्ने परिस्थिति बन्यो भने नेकपा एमाले विकासको सपना जुन देखायो, चारवटा कुरा भन्छु म। लोककल्याणकारी राज्यमा वृद्ध वृद्धा अशक्त अपाङ्गहरूलाई पनि केही गर्नुपर्छ भन्ने कुरा जब नेकपा एमालेको 51 सालको सरकार बन्यो त्यसले देखायो। दोस्रो कुरा, स्थानीय तहमा अधिकार दिनुपर्छ र बजेट पठाउनुपर्छ भनेर हामीले पठाएको 3 लाख रुपियाँ आज प्रत्येक गाउँपालिकामा 44-45 लाख 50 लाखमा कन्भर्ट भएको छ। तेस्रो कुरा भनेको यसले राष्ट्रिय स्वाधीनताको पक्षमा जुन ढङ्गले खडा भयो लम्पसारवादको विरुद्धमा, यो तेस्रो विषय हो। र चौथो कुरो भनेको नेकपा एमाले यो मुलुकमा ठुला आयोजनाहरू सञ्चालन गर्न, ठुला समृद्धिको सपना देख्न, हामीले भनेका थियौँ 2 वर्षभित्र आधारभूत रूपमा लोडसेडिङ मुक्त हुन्छ यो नेपाल। हामीले देखेको सपना थियो नि, केपी ओलीले देख्नुभएको सपना हो त्यो। आज लोडसेडिङ मुक्त त हुँदो रहेछ। किन त्यो भनिएको थियो भने किनकि नेकपा एमालेकै पालामा पिटिए र पिडिए भइसकेको थियो। पिटिए भनेको पावर ट्रान्समिसन एग्रिमेन्ट, पिडिए भनेको power development agreement. Power development गरेर पनि हामीले बाहिर पठाउन सक्छौँ, हामीलाई नपुगेको बेलामा पावर ट्रान्समिसन एग्रिमेन्ट ल्याउन पनि सक्छौँ।
ल्याउन पनि सकिँदैन।
आज ल्याएको कारणले गर्दा लोड सेडिङ मुक्त भइरहेको छ। यहाँ कसैको निम्ति कसैले यो विषयलाई चाहिँ विषयवस्तु बनाएर अहिले जे ढङ्गले चाहिँ यत्तिकै आधारमा एउटा व्यक्तिलाई आधार मानेर भोट कलेक्सन गर्ने जुन खालको चाहिँ कुरा भइरहेको छ, यो पनि दुर्भाग्यको विषय हो।
जस्तो अलिकति कुरा गर्दा
रेलको कुरा गर्नुहोस्, रेल मार्गको बारेमा हामीले कुरा गर्दा काङ्ग्रेसका नेवी सङ्घका विद्यार्थीहरू रत्न पार्कमा जम्मा भएर कृत्रिम रेल बनाएर चाहिँ नि नेकपा एमालेलाई खिल्ली उडाउँदै थिए। आज शेरबहादुर देउबाजीले पेश गर्नुभएको घोषणापत्र हेऱ्यौँ हामी, रेल मार्ग बनाउन सकिन्छ, पानी जहाजका कुरा ल्याउनु भएको छ। त यी कुरा त आखिर हिजो बेतुकका कुरा गरेर नेकपा एमालेको सरकारको विरुद्धमा जुन भ्रम, जुन तुवालो खडा गरिएको थियो, त्यो तुवालो त बिस्तारै अहिले उहाँहरूले ल्याएको घोषणापत्रले फाट्दैछ त त्यो तुवालो त।
जस्तो अलिकति अनन्तजी, जस्तो राज्यको पैसा बाँडेर जस्तो यो मैले गरेँ, यो चाहिँ मेरै पुर्खाले गरे जसरी भाषण गर्दै हिँड्ने पनि देखियो भनेर मकवानपुरमा चर्चा छ, यो कुरा गर्न पाइन्छ?
हेर्नु, सबै त निर्वाचन आचार संहिताले पनि तय गरेको विषय हो र निर्वाचन आचार संहिताले वास्तवमा एउटा मन्त्री, कार्यकारी तहमा रहेका प्रधानमन्त्रीहरू, मन्त्रीहरू यो अहिलेको सन्दर्भमा स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्ने गरी सेतो नम्बर प्लेटको गाडीमा चाहिँ नि मान्छे बोकेर ल्याएर पार्टी प्रवेश गराउने गरी, अनि म यो योजना ल्याउँछु, म यो त्यो योजना ल्याउँछु, म यो गर्छु त्यो गर्छु भनेर रातारात विद्युतका पोलहरू चाहिँ लिएर गएर झारेर निर्वाचनलाई प्रभावित पार्नेको जुन काम एउटा दुष्कर्म भन्छु म यसलाई, जुन भइरहेको छ यो वास्तवमा मकवानपुरमा यस्तो पहिला भएको थिएन। यो पटकबाट चाहिँ हामीले देखियो। निर्वाचन अधिकृतलाई पनि हामीले सजग गराएका छौँ, सचेत गराएका छौँ।
तर राज्यको पैसा जति बजेट परेको छ त्यो जम्मै मैले ल्याएको, मैले गरे भनेर चाहिँ एक खालको चाहिँ अहिले भ्रम फैलाउने काम भयो भन्ने पनि चर्चा छ।
अब त्यो त जनता नै सचेत छन्। राज्यले दिएको रकम, जो राज्यले विनियोजन गरेको रकमलाई मैले ल्याएको हो, यो मेरो के अरे पैतृक सम्पत्ति नै हो झैँ गरी जुन ढङ्गले अहिले प्रचार प्रसार गरिँदैछ र जनताको मतलाई प्रभावित पार्ने काम गरिँदैछ, यो म के भन्छु भनेदेखि जोसँग जति छ त्यसले त्यति गर्ने हो। त्यहाँभन्दा म बढी धेरै भन्न सक्दिनँ, मलाई दया पनि लाग्छ। मैले यतिखेर स्थानीय तहमा गएर मेरो निर्वाचन क्षेत्रबाट निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको यो 3 करोड रुपियाँ हो, यहाँ मैले ल्याएँ, यसो गरेँ भनेर भन्दै हिँड्ने कुरा र यी मन्त्रीहरूले जो चाहिँ अहिले राज्यको बजेट मैले ल्याएँ, यो मेरै तर्फबाट मात्रै आएको हो भनेर भन्दै हिँड्ने कुरा, यस्ता दुवै कुराहरू बेठिक हुन्छन्। र म यति मात्रै के भन्न चाहन्छु यो मिडियाबाट भनेदेखि कहीँ कतै आचार संहिता विपरीत काम गरिरहेका छन् भनेदेखि अब जनताले नै पनि प्रश्न उठाउनुपर्छ। एउटा मन्त्री 3-4वटा गाडी अगाडि पछाडि लगाएर लाभा लस्कर लिएर अनि कुनै कार्यक्रममा गएर चाहिँ नि त्यहाँ जनतालाई मतलाई प्रभावित पार्ने कुरा हो भने त्यहीँ पनि मतदाताले के हो तपाईँको हैसियत, तपाईँ राज्यको मन्त्री जस्तो भएर पनि किन यो काम गर्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन भनेर अब मतदाताले सोध्नुपर्छ।
जस्तो अलिकति अब अन्तिममा पुगिसकेका छौँ हामी। यो बिचमा तपाईँले धेरै पैसा कमाए, धेरै चाहिँ सम्पत्ति जोडे भन्ने चर्चा अहिले स्थानीय निकायमा चाहिँ उठेको छ कि स्थानीय निकाय निर्वाचनमा वास्तविकता के हो आनन्दजी, कि धेरै कमाउनु भएको छ?
एकजना भगुवा होइन, एकजना भगुवा उम्मेदवारले पहिला मै उठ्छु भनेर हिँडेको एकजना भगुवा उम्मेदवारले चाहिँ यो विषयमा अलिकति कुराकानी गरेर हिँडेका रहेछन् र मैले चाहिँ नि त्यसो जवाफ दिइसकेको छु। यो मैले अहिले मेरो घर भूकम्पले हेटौँडा उपमहानगरपालिकाको 9 नम्बर वडामा थियो। 73-72 सालको भूकम्पले घर भत्कियो। घर भत्किसकेपछि एउटा बास व्यवस्थापन गर्ने क्रममा हेटौँडा 4मा मैले घर बनाएको छु। त्यो घर सिटिजन ब्याङ्कबाट होम लोन र ओडी गरेर बनेको छ। त्यहाँ 1 करोड 63 लाख रुपियाँ सिटिजन ब्याङ्कमा ऋण छ र त्यो चाहिँ मैले हेटौँडा 9 नम्बरमा रहेको पैतृक सम्पत्ति र पदमपोखरीमा रहेको जग्गा बिक्री गरेर त्यो ऋण फारक गर्छु भन्ने गरी चाहिँ त्यो घर बनेको। र यो विषयलाई लिएर विशेष गरी राप्रपा र कङ्ग्रेसले अहिले खेती गर्ने बाटो बनाएका रहेछन्। मलाई दया पनि लागेको छ। आफ्नो राजनीतिक एजेन्डा नभएपछि व्यक्तिगत विषय उठाएर हिँडेका रहेछन्। तर मैले कहीँ पनि राप्रपा नेपालका दुईवटा सम्भावित उम्मेद्वार कोही म्याच फिक्सिङमा परेका छन्, कोही चाहिँ नि भालुका पित्त तस्करीमा परेका छन्, यी व्यक्तिका बारेमा मैले कहीँ पनि व्यक्तिगत रूपमा कुनै कार्यक्रममा चर्चा पनि गरेको छैन, म गर्दा पनि गर्दिनँ। तपाईँले आज सोधिहाल्नुभयो, यो मेरो नितान्त व्यक्तिगत विषय भए पनि मैले यो कुरो जनताको बिचमा राख्नै पर्ने विषय हो। सिटिजन ब्याङ्ककोमा गएर अनन्त पौडेलको खातामा हेरे हुन्छ, त्यसपछि मैले कति कमाएर बनाएको रहेछु कि के गरेर बनाएको रहेछ भनेर भन्ने कुरा स्पष्ट हुन्छ।
यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, यहाँले कुराकानी सुनिसक्नुभयो। आजको कुराकानी कस्तो लाग्यो? आगामी साता यस्तै नयाँ र नवीनतम विषयका साथ म उपस्थित हुने नै छु। आजका लागि म उज्जवल चौलागाईलाई बिदा दिनुहोस्। नमस्कार।